सनी सञ्जय याङ्कीहरूलाई देख्दा चाहिँ अब म पनि I wish होइन, म पनि यस्तै केही गाउन सकौँ, अलिकति वेस्टर्न टाइपको ट्राई गरौँ भनेर उनीहरूसँग बसेर खतरा टक्की चिच्चाइ चिच्चाइ गाइदिन्थेँ क्या। रिसा त सरी मेचु धिमाल जस्तो लाग्छ है, अलिक धेरै रिसाउनुहुन्छ जस्तो लाग्छ मेचु।
हजुर।
I think त्यो त मै नै होला त्यहाँनिर, मै नै होला, त्यो त म नै होला एभ्री टाइम।
लाग्दै थियो मलाई तपाईँले मेरो आफ्नै नाम लिनुहुन्छ कि जस्तो भइरहेको थियो क्या मलाई आज।
ऊ अब हामीले एउटा खतरा राम्रो सबभन्दा सानो यङ पनि हो, सबभन्दा टिमभरिमा सबभन्दा यङ नै सनिस हो होइन।
सानो पनि छ ऊ। हजुर।
उसलाई चाहिँ अब र हामी चाहिँ अलिक ठुलो एउटा हुन्छ नि, उसलाई एउटा प्यारेन्ट्स जस्तो फिल हुँदो होला सायद, त्यही भएर उसले अलिकति केही गल्ती गर्यो भने अब अलिकति कहिलेकाहीँ उसको मिस्टेक भइरहन्छ स्टेजमा, त्यति बेला चाहिँ अब ऊ कति इमोसनल हुन्छ कि हामीले कति सम्झाउनु पर्ने हुन्छ होला।
हजुर। हजुर।
अब त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो गीता शर्मा दिदी र मेचु धिमाल बिच। अब त्यति बेला चाहिँ मैले देखाएको थिएँ मेचुको रिस, my God.
ए हजुर। ए ओहो, ल मेचुसँग चाहिँ अलिकति जोगेर बस्नु।
मायालुले सम्झे कि कसो बाडुले लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले। सबले हेरेको हेरेकै गर्नुभयो क्या, अनि चाहिँ अब हेरेर खुसखुस खुस कुरा गर्न थाल्नुभयो।
ए हजुर।
अनि त्यो अब कहिले फिल नगरेको कुरा होला नि त, ला म ला चिन्यो कि अथवा केही न मलाई केही भनेर कुरा काट्दैछ कि जस्तो त्यो एउटा अब मान्छेले त्यो कोही नै हुनुहुन्थेन क्या, देख्ने साथै खुसखुस गरेर कुरा गरिहाल्नु थाल्नुभयो।
कुरा काटेको जस्तो पनि लाग्यो होला होइन? हजुर।
अनि के हो हामी त पुरा सेलिब्रेटीसँग हिँड्दै रहेछौँ भनेर एउटा त्यो फन होइन रमाइलो भएको थियो। अब
के लाग्छ तपाईँलाई योपालि कसको चान्सेस अलिकति बढी छ होला एलिमिनेट हुने चाहिँ अब तपाईँको विचारमा?
उहाँहरू एक हप्ताको लागि सेफ भइसक्नुभयो।
हजुर।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ, नाम नै काफी छ उहाँको। The voice of Nepal season 2 मा तहल्का मचाएर अहिले बाहिर तहल्का मचाउँदै हुनुहुन्छ शशिकाजी हुनुहुन्छ आज हामीसँग। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शशिकाजी, के छ हालखबर?
Thank you so much. एकदम ठिक छ तपाईँको?
ठिक, एकदमै रमाइलो भइरहेछ है।
हजुर।
कतिको रस भइरहेछ तपाईँलाई चाहिँ होइन? अब हामीले त तपाईँलाई खोजिरहेको थियौँ पहिलादेखि नै होइन, कतिको रस भइरहेछ तपाईँलाई इन्टरभ्यूको लागि चाहिँ?
अब रस नै भनौँ होइन, अलिकति व्यस्त नै भइराखेको छ इन्टरभ्यू। अब बिहान उठेकोदेखि इन्टरभ्यू नै इन्टरभ्यू मात्रै दिइराखेको छु। अब त्यही हो, रस चाहिँ फिल भइरहेछ अलिअलि।
अरू कामलाई चाहिँ कतिको ह्याम्पर हुँदो रहेछ अब यो मिडियामा धेरै आउँदाखेरि? अब आफ्नो पर्सनल कामहरू पनि हुन्छ नि त, ती कामहरूलाई चाहिँ कतिको ह्याम्पर?
हजुर। पर्सनल काम भन्दा पनि अब मैले त जब छोडेको त धेरै भइसक्यो होइन।
ए हजुर,
अब यता भोइसमा लागेकोदेखि जब छोडिदिएको हो। अनि पर्सनल काम भन्दाखेरि त्यही हो कि घरको काम मात्रै हुन्छ नि, खाना पकाउने, घर सफा गर्ने, त्यसमा चाहिँ अलिकति ह्याम्पर भइरहेछ। अनि
त्यो त अब त्यतिको लागि त म्यानेज हुन्छ है।
त्यही त, त्यति हो ह्याम्पर भनेको त्यही हो।
हजुर, के छ अब भोइसबाट त निक्लिनु भइसक्यो टप 12बाट, अनफर्चुनेटली राम्रो गाउँदा गाउँदै निस्किनु भएको छ।
हजुर हजुर हजुर।
सोच्नु भएको थियो अब म चाहिँ आउट हुन्छु होला भनेर?
आउट हुन्छु होला भनेर त्यो अब नहोस् भन्ने सोच त हुन्छ सबैको होइन। अब तर एभ्री टाइम त्यो एलिमिनेट त्यो राउन्ड एलिमिनेसन राउन्डमा चाहिँ अब डर चाहिँ हुन्छ जति बेला पनि, आज मै पो जाने हो कि घर भन्ने एउटा डर चाहिँ हुन्छ। त्यही हो, सोच्नु त सोचिराखेको हुन्छु आज निक्लिन्छु कि भन्ने एउटा डर पनि हुन्छ सधैँ।
त्यो चाहिँ प्रायः सबै कन्टेस्टेन्टहरूलाई नै हुन्छ होला त्यो एलिमिनेट राउन्डको बेला चाहिँ है।
सबैजनालाई हुन्छ। हजुर हजुर हजुर
अब भोइसकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब डिजिटल अडिसनबाट सुरु हुन्छ भोइसको यात्रा होइन, अब फिनालेमा गएर टुङ्गिन्छ।
हजुर
तपाईँको चाहिँ अनफर्चुनेटली टप 12मा गएर टुङ्गियो होइन, कसरी सोच्नुभयो भोइसमा जानलाई चाहिँ?
हजुर। भोइसमा जानुलाई चाहिँ अब मैले पहिल्यैदेखि नै अब म्युजिक गरेर पनि अब त्यति अब सबैले देख्नु भएको थिएन, मैले कस्तो गाउँछु भन्ने कुरा थाहा थिएन सबैजनालाई। अनि त्यो हुँदा चाहिँ एउटा कसरी चाहिँ अब अरूको माझमा, दर्शक श्रोताको माझमा छाउने भनेर त्यो चाहिँ सोचिराखेको थिएँ मैले। अनि त्यो हुँदा चाहिँ अब त्यस्तो भन्दा त सुरुमै रियालिटी सोहरूकै कुरा आउँछ, अनि त्यसमा इन्ट्रेस्ट थियो मलाई पहिल्यैदेखि, रियालिटी सोमा गएर एकचोटि भिड्ने इन्ट्रेस्ट चाहिँ थियो।
हजुर हजुर
अनि तर टाइमिङ नमिलिरहेको कारणले गर्दा चाहिँ अब पहिले पहिलेको रियालिटी सोमा जानु पाइनँ।
हजुर।
अनि ठ्याक्कै यति बेला चाहिँ मेरो टाइमिङ पनि मिल्यो क्या, पढाइहरू सबै ठ्याक्कै सकेको बेला अनि सिजन 2 पनि आएको बेला एकदम मिल्यो।
तर हजुर, तर कम्प्रोमाइज पनि गर्नुभयो तपाईँले, जब छोड्नु पऱ्यो होइन, गाह्रो पनि भयो होला।
एकदम। अब गाह्रो, ठिकै गाह्रो भनौँ, अब केही पाउनुलाई केही गुमाउनु त परि नै हाल्छ।
हजुर, जबभन्दा ठुलो कुरा तपाईँले यति धेरै चर्चा पाउनु भएको छ, यति धेरै माया गर्नुभएको छ दर्शकहरूले, कसरी लिनुभएको छ दर्शकको मायालाई चाहिँ?
त्यही त। हजुर हजुर हजुर। दर्शकको मायालाई एउटा प्रेरणा, एउटा हौसलाको रूपमा लिइरहेको छु। अब आगामी दिनमा पनि धेरै गर्नुपर्छ भन्ने एउटा हुन्छ नि जिम्मेवारी थपिएको छ, अब त्यसलाई कसरी निभाउनेतर्फ गइरहेको छु म।
जिम्मेवारी थप्यो। हजुर, तपाईँको त म्युजिकल ब्याकग्राउन्ड है, त्यही भएर अलिकति सिक्न पनि गाह्रो भएन होला तपाईँलाई म्युजिक सिक्न?
हजुर। अब सिक्न गाह्रो भन्दा अब सपोर्ट थियो पहिलेदेखि फ्यामिलीको, अब मम्मी ड्याडीहरूको सबैको राम्रो सपोर्ट थियो।
सपोर्ट चाहिँ धेरै। हजुर
अब त्यो कारण भन्दा पनि अब मैले सिक्न सुरु गरेको चाहिँ जब मैले एउटा कम्पिटिसन जितेँ, त्यो चाहिँ एउटा कलेजको टाइममा थियो होइन, +2 पढ्दा पढ्दै कम्पिटिसन जितेँ।
हजुर
अनि त्यसपछि चाहिँ ल राम्रै हुने रहेछ, अब यसलाई चाहिँ मजाले सिकेरै यसैमै करियर बनाउँ न त भनेर लागेँ। अनि सपोर्ट पनि राम्रो पाएँ फ्यामिलीको, त्यो भएर चाहिँ हो।
हजुर। जस्तो अब डिजिटल अडिसनमा त्यत्रो हजारौँ कन्टेस्टेन्टहरूको क्लिपबाट चाहिँ तपाईँलाई टप 100मा छान्नु भएको थियो जजेसहरूले, कुन चाहिँ गीत थियो त्यो?
मायालुले सम्झे कि कसो।
हामी तपाईँको दर्शककै लागि सुनाउन सक्छ?
हस्।
ओके।
मायालुले सम्झे कि कसो, बाडुले लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले। यस्तो थियो।
हजुर, एकदमै राम्रो। त्यही भएर तपाईँ टप 100मा पुग्न सफल हुनुभयो र टप 12सम्म पुगेर आफ्नो यात्रा त्यहीँ टुङ्ग्याउनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
के छ अब फर्दर प्लान के हुनेछ शशिकाजीको?
फर्दर प्लान भनेको त यही हो, म्युजिक नै हो होइन। अब भोइसमा आउनुभन्दा अगाडि पनि अलिअलि गीतहरू गाइरहेको थिएँ।
हजुर, निस्किसकेको थियो हजुरको गीतहरू।
अब फरकै अलिअलि गीत त निकालिराखेको थिएँ।
हजुर
फरक यही हो चाहिँ, फरक चाहिँ के हो भन्दाखेरि चाहिँ अब भोइसमा आएपछि चाहिँ एकैचोटि धेरैजनाले चिनिदिनु भयो अनि धेरै अपर्च्युनिटिजहरू मैले अहिले पाइरहेको छु। अब त्यही हो, आगामी दिनहरूमा झन् धेरै गीतहरू सुन्न पाउनुहुनेछ, म म्युजिकमै हुन्छु, त्यही हो।
हजुर, भनेपछि भोइसमा जानुभन्दा अगाडिको शशिका र भोइसमा गइसकेपछिको शशिकामा चाहिँ एकदमै धेरै डिफ्रेन्सेसहरू होला है?
एकदम धेरै।
जस्तो अब बाटोतिर हिँड्दा पनि ए शशिका, भोइसको शशिका भनेर फ्यानहरूले भन्नु पनि हुन्छ होला, त्यस्तो केही मोमेन्टहरू छ?
हजुर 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 हजुर। छ एकजना। म त्यो चाहिँ कहिले भन्दाखेरि मैले ब्लाइन्ड दिँदाखेरि चाहिँ त्यति बेला चाहिँ म एउटा पुरै गुरुङ अटायरमा एउटा टिपिकल गुरुङ सेनी बनेर होइन एउटा गीत गाएको थिएँ।
हजुर हजुर
अनि त्यति बेला चाहिँ अब खासै नर्मल्ली मान्छेले मलाई यतिकै देख्दाखेरि चिन्नु हुँदैन थियो, त्यहीमा देख्ने र त्यसरी जज गर्नुहुन्थ्यो नि त, अनि चिन्नु हुँदैन थियो।
हजुर।
जब ब्याटल भयो होइन, त्यहाँ चाहिँ नर्मल यस्तै शशिका देख्नुभयो। अनि त्यति बेलादेखि चाहिँ मान्छेले मलाई चिन्न थाल्नुभयो कि। अनि एकचोटि चाहिँ के थियो भने म बसन्तपुर यत्तिकै गइरहेको थिएँ।
ए हजुर।
अब बहिनीहरू, अब म त एउटा म्यारिड हो, कति टाढा बस्नुपर्छ आफ्ना दिदीबहिनीहरूसँग त्यति भेट हुँदैन। अनि उनीहरूलाई भेट्नु भनेर अब एक दिन अब यसो छुट्टी भएको बेला भनेर गइदिउँ भनेर बसन्तपुर गइरहेको थिएँ। सबले हेरेको हेरेकै गर्नुभयो क्या।
ए हजुर,
अनि चाहिँ अब हेरेर खुसखुस खुस कुरा गर्न थाल्नुभयो होइन। अनि त्यो अब कहिले फिल नगरेको कुरा हो नि त।
कुरा काटेको जस्तो पनि लाग्यो होला होइन?
ला म ला चिन्यो कि अथवा केही न मलाई केही भनेर कुरा काट्दैछ कि जस्तो त्यो एउटा अब मान्छेले त्यो कोही नै हुनुहुन्थेन क्या, देख्ने साथै खुसखुस गरेर कुरा गरिहाल्न थाल्नुभयो।
हजुर।
अनि त्यसपछि अब हिँडिरहेको थिएँ, अनि यत्तिकैमा एउटा केटी अनि दौडिँदै आउनुभयो क्या म बाटामा, अनि आई भनेर हात मिलाउनु भयो अनि हग गर्नुभयो।
वाह,
अनि म चाहिँ तपाईँलाई हेरिरहेको हुन्छु भोइस अफ नेपालमा, यस्तो यस्तो, म चाहिँ खास जापानबाट अहिले नेपाल आएको हो भनेर अनि उहाँले कुरा गर्न थाल्नुभयो क्या। अनि कस्तो खुसी लाग्यो होइन।
त्यो मोमेन्ट अब होइन कस्तो कस्तो फिल भइरहेको थियो त्यति बेला चाहिँ?
हजुर। मेरो अब मलाई भन्दा पनि खुसी चाहिँ मेरो बहिनीहरूलाई, ओ my God हाम्रो दिदीलाई सबले चिन्न थालिसकेछ भनेर।
के हो हामी त पुरा सेलिब्रेटीसँग हिँड्दै रहेछौँ भनेर एउटा त्यो फन होइन, रमाइलो भएको थियो। अब त्यही हो, त्यति बेलादेखि चाहिँ मलाई फिल भयो ए ला मलाई पनि चिन्नु हुँदो रहेछ। त्यसपछि चाहिँ त्यही हो, अब सपिङ गर्नु जाँदा नि बार्गेनिङ गरेर बस्नु नि अप्ठ्यारो, अब चिनिदिइहाल्नुहुन्छ, ए तपाईँ त भोइसको होइन, हामीले हेरिरहेको हुन्छौँ भन्छ, अनि यो नानीलाई कहाँ देखेको भन्नुहुन्छ आन्टीहरू बाटोतिर हिँड्नेले। अब त्यस्तै हो, रमाइलो हुन्छ।
हजुर, उता अब घरतिर चाहिँ कस्तो प्रतिक्रिया आइरहेको थियो अब तपाईँ एलिमिनेट भइसकेपछि चाहिँ?
अब घरतिर अब मम्मी ड्याडीले फोन गर्नुभयो होइन, एलिमिनेट भइसकेपछि। अब त्यही हो, हामीले सपोर्ट गर्दा गर्दै अब भोट त गरेको, तिमीले राम्रो गाएर पनि त्यही भोटकै कारणले गर्दा निक्लिनु पऱ्यो, केही छैन। अब मभन्दा पनि तर दुःखी चाहिँ मम्मी ड्याडीहरू हुनुहुन्थ्यो, अब मैले राम्रो गर्दा गर्दै म निक्लेँ भनेर उहाँहरूको एउटा एक्सपेक्टेसन थियो होला मैले अलि माथिसम्म पुग्छु भन्ने। अब त्यो चाहिँ मैले मिट गर्नु सकिनँ होइन, त्यसको लागि चाहिँ सबैलाई सरी भन्छु मलाई सपोर्ट गर्नुभएको लागि।
हजुर, त्यो त अब तपाईँले त राम्रो गर्दा गर्दै भोट अलिकति दर्शकहरूले कम गरिदिनु भयो, त्यो त दर्शकहरूकै गलतीको कारण होइन।
हजुर हजुर,
के भन्नुहुन्छ भोट नगर्ने दर्शकहरूलाई चाहिँ?
होइन केही छैन, यहाँसम्म भोट गरिदिनु भयो त्यसको लागि चाहिँ thank you भन्छु।
हजुर,
अब भोट मात्रै अब ठुलो कुरा होइन, अब आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनु होला, त्यही।
उहाँहरूले माया पनि त्यति नै धेरै गर्नुभएको छ नि त।
हजुर हजुर हजुर,
से अब भोट मात्रै सबै ठुलो कुरा होइन, तपाईँलाई यति शशिका राई भनेर यति धेरै।
होइन नि, होइन, यति चिनाइदिनु भयो नि त्यो नि ठुलो कुरा हो।
हजुर, ओके, अब टप 10 चलिरहेछ होइन, आज एकजना फेरि एलिमिनेट हुँदै हुनुहुन्छ, के लाग्छ तपाईँलाई योपालि कसको चान्सेस अलिकति बढी छ होला एलिमिनेट हुने चाहिँ?
हजुर, एकदम।
अब तपाईँको विचारमा, कन्टेस्टेन्ट नभएर सोचेर नभन्नु होला, एज अ हामी जस्तो अडियन्स भएर।
अडियन्स भएर भन्नुपर्दा त खोइ त्यो अब आज निक्लिने भनेको अब दुईवटा टिमबाट एकजना हो, किनकि मेरो टिमबाट म निक्लेपछि उहाँहरू एक हप्ताको लागि सेफ भइसक्नुभयो।
हजुर हजुर
त्योभन्दा अगाडि पनि टिम दिपबाट रजनी दिदी निक्लिनु भएपछि अब उहाँहरू बाँकी रहेको सञ्जय र विकास चाहिँ टप 8मा अलरेडी पुगिसक्नुभयो।
हजुर, टप 8मा पुग्छ।
अब मेरोबाट पनि टप 8मा आरिफ र याङ्की पुगिसक्यो होइन। अब त्यो हुँदा चाहिँ आज निक्लिने भनेको टिम राजु र टिम प्रमोदबाट हो। अब खोइ अब त्यो मैले गेसै गर्न सक्दिनँ क्या, अस्ति नै पनि उहाँहरूको भोट राम्रो थियो, अब त्यही भएर मलाई जे नै हुनसक्छ कि लास्ट आवरमा गएर एक चाहिँजनालाई धेरै भोट आउनु पनि सक्छ होइन, एउटा भोटले गर्दा पनि एलिमिनेट हुनुपर्ने त्यो अवस्था हुन्छ।
हजुर, जे पनि हुनसक्छ, एउटा भोटले पनि एलिमिनेट भएको हुन्छ।
त्यो कारणले गर्दा मैले भन्नै सक्दिनँ त्यस्तो कुरा।
हजुर, अब विनरकै कुरा गरौँ होइन, विनरको लागि चाहिँ तपाईँ कसलाई देख्नुहुन्छ, कुन चाहिँ कोचको कन्टेस्टेन्टलाई देख्नुहुन्छ?
विनरको लागि त त्यो पनि त्यही हो, अब मैले देखेर पनि हुने कुरा होइन, त्यो नि अब अडियन्सकै हातमा छ होइन।
होइन, त्यो त अडियन्सको हातमा छ, त्यही पनि अब त तपाईँ पनि फलो गरिराख्नुहुन्छ होला भोइसलाई होइन, अब हेरेर पनि थाहा हुन्छ नि त, यसले चाहिँ यति राम्रो गरिराख्नु भएको छ, उहाँले चाहिँ यति राम्रो गरिराख्नु भएको छ कि के थाहा भयो मेरै कोचले गर्नुहुन्छ कि जित्नुहुन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, त्यो त मलाई अब मेरो विस त होइन, आफ्नै टिमबाट म नभए पनि उनीहरू दुईजना मध्ये एकजना आरिफ र याङ्की मध्ये एकजनाले जितोस् भन्ने त्यो त मेरो विस सधैँ छँदै नै छ होइन। अनि त्यो बाहेक अब यस्तो बाहिरको माहौल हेर्दाखेरि अब अहिलेको जुन एउटा माहौल हेर्दाखेरि चाहिँ अब राम लिम्बूले पो जित्छ कि जस्तो पनि हुन्छ कहिलेकाहीँ। अब त्यो मैले भनेर हुने कुरा होइन,
तर रामजीको त चर्चा चाहिँ एकदमै धेरै भइरहेछ। हजुर,
एकदमै एकदमै बढिरहेको छ अहिले।
एकदमै धेरै राम लिम्बू र विकास राई, विकास लिम्बूको चर्चा चाहिँ अब उहाँ पूर्वकै हुनुहुन्छ सबैले, पूर्वको फेरि योपालि चारजना हुनुहुन्छ के अरे, चारजना हुनुहुन्छ, चारजनामा एकजनाले लग्छ कि भनेर सबैले गेस गरिराख्नु भएको छ कि
विकास लिम्बू। हजुर हजुर, अँ अँ त्यही त, अब त्यो पनि हुनसक्छ। फेरि अब चारजना एउटै ठाउँको भएपछि भोट बाँडिने कुरा पनि हुनसक्छ नि त होइन।
भोट बाँडिन पनि सक्छ। हजुर, भोट बाँडेर के थाहा अब आस्था म्याम।
आस्था म्यामकै टिमलाई पो फाइदा हुने हो कि के थाहा, त्यो कुरा थाहै छैन।
हजुर हजुर, त्यो पनि हुन्छ। के छ अब आस्था म्यामले कस्तो कोचिङ गर्नुभयो अब क्लोज क्याम्पमा होइन, कस्तो पाउनुभयो उहाँलाई पर्सनली?
हजुर, उहाँलाई पर्सनल्ली चाहिँ एकदमै सफा मन भएको मान्छे होइन, एकदम स्ट्रङ लेडी, एकदम बोल्ड होइन, निडर, अनि एउटा त्यो उहाँले गर्नुपर्ने केयरिङ, एकदम त्यो हुन्छ नि आफ्नो एउटा बच्चाहरूलाई जस्तो गर्ने केयर होइन, त्यो मैले चाहिँ एकदमै एउटा हुन्छ नि पर्फेक्ट खालको कोच फिल गर्छु आफूले चाहिँ।
हजुर हजुर, जस्तो अब भोइसमा जानुभन्दा अगाडि त जाँदाखेरि चाहिँ अब मैले केही गेन गर्छु होला, म केही सिक्छु होला भनेर जानुहुन्छ प्रायः सबैजना होइन।
हजुर हजुर।
हजुरको कन्टेन्टमा चाहिँ के भयो त, तपाईँले कति कुरा गेन गर्नुभयो, गुमाउनु पनि पर्यो भयो होला कति कुरा, बाहिरी कुरा मैले भोइसको भने होइन, के भयो हजुरको उसमा चाहिँ?
अब मैले गुमाउनु त सायदै केही पनि गुमाएको छुइनँ, त्यहाँ गएर धेरै कुरा पाएँ, धेरै कुरा गेन नै गरेँ होइन।
जब गुमाउनु भयो त्यही हो।
त्यही हो, होइन केही छैन, त्यो म गुमाएको भन्दिनँ, त्यो केही टाइमको लागि ब्रेक हो, पछि म त्यसलाई कन्टिन्यू पनि गर्न सक्छु होइन।
हजुर हजुर हजुर
गुमाएको चाहिँ खासै केही छैन, अब भन्नुपर्दा सबै गेन मात्रै भइरहेछ क्या। अब म एकदमै त्यो गाउनु, अब त्यत्रो धेरै मासको अगाडि गाउनु चाहिँ एकदमै डराउने, एकदम नर्भस हुने त्यो खालको मान्छे थिएँ। अब त्यो कुरा चाहिँ मेरो टोटल्ली इम्प्रुभ नै भयो त्यहाँ गएपछि, एउटा कन्फिडेन्ट लेभल बिल्डअप भयो होइन। अनि अब बोल्ने कुरामा पनि एउटा कन्फिडेन्ट थिएन ममा। अब पहिले तपाईँहरूले मलाई भोइसभन्दा अगाडि इन्टरभ्यू लिनुभयो भए म त बोल्नै सक्दिनँ थिएँ, हेर्नु अब अहिले मजाले बोलिरहेको छु होइन त्यो कुराहरू।
हजुर।
अनि प्लस मेरो सिङ्गिङमा पनि अब केही कमी कमजोरीहरू थिए, धेरै थिए, त्यो कुराहरूलाई पनि मैले सुधार गर्नु पाएँ त्यहाँ गएर। हो यस्तै यस्तै कुराहरू चाहिँ एकदमै धेरै मैले गेन गरेँ त्यहाँ गएर।
हजुर, जस्तो अब धेरै रमाइलो पनि हुन्छ क्लोज क्याम्पमा होइन, त्यस्तो क्षणहरू छ, मोमेन्टहरू जसलाई चाहिँ तपाईँ अब भोइसबाट बाहिरिसकेपछि चाहिँ एकदमै धेरै नै मिस गर्दै हुनुहुन्छ?
हजुर। मिस गर्ने धेरै छ त्यस्तो कुरा होइन। अब म एउटा चाहिँ कस्तो भने पहिल्यैदेखि नै अब त्यति घरदेखि बाहिर ननिक्लिने, आफ्नै एउटा लाइनमा मात्रै सिधा लागिराख्ने, दायाँ बायाँ नगर्ने हुन्छ नि। एउटा रमाइलो भनेको के हो मलाई थाहा नै थिएन क्या।
हजुर।
म चाहिँ त्यत्तिकै अब एकदम आफ्नो काममा फोकस्ड, त्यसपछि अब पढाइ, अनि त्यसपछि बिहे भयो होइन। बिहे भएपछि अब त्यो मैले एउटा रमाइलो भनेको के हो जिन्दगीमा भन्ने त्यो अब घरदेखि बाहिर बसेर एउटा कस्तो फ्रिडम टाइपको एउटा रमाइलो हुन्छ होइन, त्यो कुरा चाहिँ मैले कहिल्यै त्यो फिल गर्ने मौकै पाएको थिइनँ क्या।
हजुर।
अनि यो भोइसको क्लोज क्याम्पमा चाहिँ एकदम रमाइलो भयो। अब एउटा फ्यामिलीदेखि टाढा भयो भने अब साथीहरू त्यस्तै होइन, रमाइलो हुने, अब सँगै बसेर गीत अब ज्यामअपहरू गऱ्यो, अनि अब मनमा लागेको कुराहरू सेयर गऱ्यो साथीहरूसँग, त्यो एउटा छुट्टै खालको रमाइलो थियो क्या।
हजुर।
एउटा फ्यामिलीसँग टाढा भएको पनि फिल नै नहुने क्या, त्यस्तो त्यो एकदम रमाइलो क्षणहरू त्यो क्लोज क्याम्प।
हजुर। एउटा कुनै क्षण छ जसलाई चाहिँ तपाईँ एकदमै मिस गरिराख्नुहुन्छ सधैँभरि?
एकदमै मिस गर्ने भनेको त अब म चाहिँ अब एकदम मेलोडी गाउने सिङ्गर होइन।
हजुर।
अब मैले वेस्टर्न गानाहरू त्यति गाउँदिनँ पनि थिएँ। अब अनि पुरा सनी सन्जय याङ्कीहरूलाई देख्दा चाहिँ अब म पनि I wish होइन, म पनि यस्तै केही गाउन सकौँ, अलिकति वेस्टर्न टाइपको ट्राई गरौँ भनेर उनीहरूसँग बसेर खतरा टक्की चिच्चाइ चिच्चाइ गाइदिन्थेँ क्या। त्यो चाहिँ म एकदम मिस गर्छु अहिले पनि।
हजुर हजुर।
सायद त्यही कति कुराहरू अलिकति मैले अलिकति हुन्छ नि वेस्टर्नतिर पनि त्यहाँदेखि नै अलिकति राम्रो हुँदैछ कि जस्तो पनि फिल हुन्छ है।
हजुर।
त्यही हो, उनीहरूसँग त्यो जे होस् वेस्टर्न गानाहरू गाएकोहरू चाहिँ एकदम मिस गर्छु म।
ओके, जस्तो म तपाईँलाई अब चारवटा शब्द दिन्छु होइन, त्यो चाहिँ कसलाई सुट हुन्छ त्यो चाहिँ तपाईँले भन्नु पऱ्यो।
ल कन्टेस्टेन्ट मध्ये ल
हजुर, कन्टेस्टेन्ट मध्ये रिसा, अनि एकदमै खुसी, डरपोक अनि रुन्चे।
रिसा त भनौँ कि नभनौँ,
भन्नुपर्छ।
रिसा त सरी मेचु धिमाल, मलाई मेचु धिमाल जस्तो लाग्छ है, अलि धेरै रिसाउनुहुन्छ जस्तो लाग्छ मेचु।
हजुर, त्यस्तो फेला पर्नु भएको छ छैन मेचुको रिसमा?
म चाहिँ परेको छुइनँ। एकचोटि त्यस्तै अब त्यही ड्रेसहरूकै के के कुरा हुँदाखेरि अलिकति अब त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो गीता शर्मा दिदी र मेचु धिमाल बिच। हो त्यति बेला चाहिँ मैले देखाएको थिएँ मेचुको रिस।
ए हजुर।
My God,
ओहो, ल मेचुसँग चाहिँ अलिकति जोगेर बस्नु।
जोगिनु पर्दैन होइन, ऊ त्यति साह्रो पनि त्यस्तो छैन।
हजुर।
अब मान्छेको इमोसन न हो होइन, कति बेला के हुन्छ थाहा हुँदैन।
हजुर हजुर, कति बेला के हुन्छ त्यो थाहा हुन्न।
अब मलाई पनि कसैले हुँदै नभएको कुरा गऱ्यो भने म नि रिसाइहाल्छु नि त, त्यस्तै हो।
हजुर। अब एकदमै खुसी,
एकदमै खुसी, एकदम ह्याप्पी भइराख्ने एभ्री टाइम, एभ्री टाइम एकदम ह्याप्पी भइराख्ने त I think त्यो त मै नै होला त्यहाँनिर, मै नै होला, त्यो त म नै होला।
ह्याप्पी भइराख्ने। हजुर, लाग्दै थियो मलाई तपाईँले मेरो आफ्नै नाम लिनुहुन्छ कि जस्तो भइरहेको थियो क्या मलाई। हजुर,
एभ्री टाइम म ह्याप्पी नै हुन्छु जे कुरासँग पनि, अब साथीहरूसँग पनि एभ्री टाइम म ह्याप्पी नै हुन्छु, कोहीसँग त्यस्तो रिसाउने झगडा गर्ने त गर्दैन।
तपाईँको अनुहार नै हँसिलो के, त्यही भएर पनि त्यस्तो।
त्यही भएर मलाई गाली गऱ्यो भने हाँसेरै बसिराखेको हुन्छु क्या त्यो।
हजुर। ओके, रुन्चे।
रुन्चे, रुन्चे चाहिँ को होला?
कोही कोही बेला अब कोचेसहरूले यस्तो गाली गर्दा न्या जस्तो भएर स्याड भएर बस्ने हुन्छ नि।
त्यो त सनिस होला, सनिस हो।
मैले मैले फेरि कस्तो मिलिरहेको क्या, उहाँले त्यही भन्नुहुन्छ, सनिसै भन्नुहुन्छ जस्तो भइरहेको थियो है।
होइन, ऊ अब हामीले एउटा खतरा राम्रो सबभन्दा सानो यङ पनि हो, सबभन्दा टिमभरिमा सबभन्दा यङ नै सनिस हो होइन।
सानो पनि छ ऊ। हजुर।
उसलाई चाहिँ अब र हामी चाहिँ अलिक ठुलो एउटा हुन्छ नि, उसलाई एउटा प्यारेन्ट्स जस्तो फिल हुँदो होला सायद।
हजुर।
त्यही भएर उसले अलिकति केही गल्ती गर्यो भने अब अलिकति कहिलेकाहीँ उसको मिस्टेक भइरहन्छ स्टेजमा, त्यति बेला चाहिँ अब ऊ कति इमोसनल हुन्छ कि हामीले कति सम्झाउनु पर्ने हुन्छ होला।
हजुर।
अनि त्यही हो, अलिकति इमोसनल चाहिँ छ सन्देश।
अब लास्ट वान, डरपोक।
डरपोक, एकदम डराउने
हजुर, ला के हुने होला, अब के हुने होला, बाहिरतिर जाँदा पनि अब कोचेसहरूले देख्नु होला कि अब कतै जाँदा पनि त्यस्तो टाइपको केही थियो कि थिएन?
को होला?
डरपोक को होला त्यस्तो डरपोक त थाहै छैन, सबै हिम्मतीलै थियो।
सबैजना हिम्मतिलो भएरै भोइसमा जानुभएको होइन?
छैन त्यस्तो डरपोक त कोही छैन, सबजना।
ओके शशिकाजी, अब हामी प्रोग्रामको लास्टमा छौँ होइन। लास्टमा चाहिँ तपाईँको लास्ट पर्फर्मेन्सको गीत चाहिँ हामी तपाईँको दर्शकहरूलाई सुनाउन चाहन्छौँ अनि हामी बिदा लिन्छौँ।
हस् हस्।
हस्।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म। तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालु खोइ मेरो यो ज्यानलाई। हा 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 हा।
वा, एकदमै राम्रो होइन। तपाईँको सिङ्गिङ करियर एकदमै राम्रो होस्, यो हाम्रो रङ्गखबर टिमकोबाट एकदमै शुभकामना छ। अन्त्यमा तपाईँको दर्शकलाई केही मेसेज छ कि छैन?
अब मेरो दर्शकलाई अब मैले सधैँ भन्ने गरेको होइन, त्यही हो, अब सधैँ मलाई सपोर्ट गरिदिनु होला। त्यही हो, अब भोइसबाट बाहिरिसके पनि अब मलाई यस्तै माया दिइराख्नु होला, अझ योभन्दा बढी अब नयाँ नयाँ प्रस्तुतिहरू लिएर म आउँछु। आफ्नै एउटा प्रोजेक्टमा पनि म अहिले काम गरिरहेको छु। अब नयाँ गीत तपाईँहरूलाई कोसेली लिएर आउनुलाई अब म तयार गर्दैछु, त्यो चाहिँ अब त्यसलाई पनि अब आउने साथै माया गरिदिनु होला सबैजनाले।
हजुर,
त्यही हो, अलवेज किप सपोर्टिङ मी भन्न चाहन्छु।
हस्, टाइम दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।
हस्।